नमस्कार, म Everest Gautam. Visit Nepal year 2020लाई लक्षित गरी सरकारले विविध कार्ययोजनाहरू अगाडि सारेको छ। भिजिट नेपाल इयर 2020लाई सहयोग पुर्याउने उद्देश्यले विभिन्न कूटनीतिक नियोग र एनआरएनएले कार्यक्रम अगाडि बढाएको देखिन्छ। बेलायतमा रहेको नेपाल एम्बेसीले 22वटा विभिन्न कमिटीहरू, प्रचार प्रसार समिति, सामाजिक सञ्जाल समिति, पर्यटन प्रवर्धन समिति, व्यापार तथा लगानी समिति गरी विभिन्न कार्यहरू अगाडि बढाउँदै आएको छ।
नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि नेपाली दूतावास लन्डनद्वारा सामाजिक सञ्जाल समन्वय समितिलाई दिएको जिम्मेवारीलाई पूरा गर्ने क्रममा सर्वप्रथम त पर्यटकीय दृष्टिकोणले नेपाल अत्यन्त सुन्दर होलिडे डेस्टिनेसन रहेको अवगत गराउँदै बुद्ध जयन्तीका अवसरमा लन्डनको केन्द्र मानिने ट्राफलगर स्क्वायर आसपासमा विदेशीहरूलाई नेपालको पर्यटकीय स्थलको बारेमा जानकारी गराउँदै नेपाल भ्रमणको लागि निमन्त्रणा गर्ने प्रयास गरियो। नेपाल भ्रमण वर्षलाई नेपाली समुदाय बीचमा पनि प्रचार प्रसार गर्दै एक व्यक्तिले एकजना साथीलाई नेपाल भ्रमणमा पठाउन प्रेरणा तथा प्रोत्साहन गरिँदै आएको छ।
नमस्कार, म Everest Gautam. Visit Nepal year 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित बेलायतबाट 1 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ। अमेरिकाबाट प्रकाशित विश्व प्रसिद्ध फोर्ब्स म्यागजिनले नेपाल पर्यटकहरूको लागि गन्तव्यको अग्रस्थान हुने जनाएको छ। निर्मल पूर्जाले 14वटा 8000 भन्दा अग्ला हिमाल 6 महिना 6 दिनमा क्लाइम्ब गरेर विश्व कीर्तिमान कायम गरेको समाचार बीबीसी र सीएनएन जस्ता विश्व प्रसिद्ध समाचार माध्यमहरूले प्रकाशित गरेको समाचारलाई तपाई हामी सबैले सेयर र पोस्ट गरौँ। धन्यवाद, नमस्कार। नेपाल भ्रमण वर्षको लागि प्रत्येक व्यक्तिहरूले अधिकांश ठाउँमा भ्रमणका लागि सुझाव, सल्लाह र सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गरेको देखिन्छ। सबैतिरबाट नेपाल भ्रमण वर्षलाई सहयोग पुर्याउनको लागि सबैको सहयोगको अपेक्षा समेत गरिएको देखिन्छ। हेरौँ, नेपाल सरकारले विभिन्न सङ्घ संस्था, एनआरएनए लगायत कूटनीतिक नियोगहरूसँग सहकार्यहरू गरेर वर्षलाई विदेशमा व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि जरुरत पनि देखिएको छ। विश्वका विभिन्न क्षेत्रहरूबाट पर्यटकहरू भित्राएर नेपालको आर्थिक विकासमा टेवा पुर्याउन निकै महत्त्वपूर्ण भूमिका खेल्ने र विश्वमा नेपालीहरूको छवि उच्च गर्नको लागि समेत यसले टेवा पुग्ने, विदेशी मुद्राको प्रमुख स्रोतको रूपमा रहेको पर्यटन प्रवर्धन गर्न सकेमा, पूर्वाधार तयार गराउन सकेमा रोजगारी समेत वृद्धि हुने कारणले गर्दाखेरि पनि सरकारले भिजिट नेपाल इयर 2020लाई मात्र सीमित नराखी पूर्वाधार तयार गर्न सकेमा नेपालको छवि विकास हुनुको साथै सरकारले सबै सङ्घ संस्था र कूटनैतिक नियोग एनआरएनएसँग सहकार्य गर्न सकोस् र भिजिट नेपाल इयर 2020 सफलताको लागि शुभकामना छ। धन्यवाद, नमस्कार।